नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज आइतबार। आइतबार हामी विशेष विषयमा विशेष व्यक्तित्वसँग कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रम भने हामी काठमाडौँ महानगरपालिकाको राजस्व सम्बन्धी विषयमा कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका राजस्व विभागका निर्देशक शिवराज अधिकारी। यहाँलाई स्वागत छ।
धन्यवाद।
काठमाडौँ महानगरपालिकाले पछिल्लो समयमा राजस्व सङ्कलनलाई कसरी अगाडि बढाइरहेको छ, के छ अवस्था?
काठमाडौँ महानगरपालिका आफै पनि नेपाल सङ्घीय संरचनामा गएपछि स्थानीय निकायबाट जुन स्थानीय तहमा परिवर्तन भयो, त्यसपछि हामीले केही राजस्वका दरहरू, राजस्वका सिस्टमहरू, अलिकति पोलिसीगत निर्णयहरू चेन्ज गरेका छौँ। त्यसमा अब यो विगत 2-3 महिनाको हामी ट्रेन्ड हेर्छौँ भने राजस्वमा उल्लेखनीय परिवर्तन भएको छ। जस्तो साउन र भदौको मात्रै हामी 75 साउन र भदौको मात्रै अवस्था हेर्ने हो भने हामीले जति चाहिँ अपेक्षा गरेका थियौँ त्यही अवधिको गत वर्षको 2 महिनाको अवधिमा हामी कम्पेरेटिभ हेर्छौँ भने 70%ले हामी राजस्व वृद्धि गरेका छौँ। यो भनेको उत्साहजनक अवस्था छ। यसको लागि हामीले गरेका केही पोलिसीगत निर्णयहरूले चाहिँ यसलाई इम्प्याक्ट पारिरहेको छ।
अघिल्लो आर्थिक वर्षको पहिलो चौमासिक,
पहिलो चौमासिक भन्दा पनि पहिलो चौमासिक सकिसकेको अवस्था छैन। अब यो दसैँ तिहार जस्तो यो बिदामा छ, अलिकति हाम्रो डाटा पनि हामी कार्यालय भवन सर्ने कारणले गर्दाखेरि हामीले यथार्थ डाटा पाउन सकेका छैनौँ, यो अनलाइन सिस्टममा छ। त्यो भएर विगत 2 महिनाको मात्रै हामीले ट्रेन्ड एनालिसिस गऱ्यौँ भने गत आर्थिक वर्ष 74-75को साउन र भदौ र यो आर्थिक वर्षको साउन र भदौको कम्पेरेटिभ एनालिसिस गर्दाखेरि हामी गत वर्षको भन्दा 70%ले बढी हामी राजस्व एचिभ गरेका छौँ। यो भनेको उल्लेखनीय परिवर्तन हो। र काठमाडौँ महानगरपालिकाको जुन नगरसभाले एउटा पोलिसी ल्याएको छ, यो वर्षलाई राजस्व कर वर्षको रूपमा मनाउँ, हामी अभियानको रूपमा लैजाउँ भन्ने हिसाबले सुरु गरेका छ। त्यसको लागि हामीले विभिन्न प्रोग्रामहरू राखेका छौँ। अब बिस्तारै अब यो तिहारको माहौल पनि सकेपछि हामी फिल्डमा म्यासिभ रूपमा जाने, जनचेतना गर्ने, करका दरहरूको विषयमा हामी जानकारी गराउने र करदाताहरूलाई तपाईँले तिरेको कर चाहिँ सही रूपमा सदुपयोग हुन्छ भन्ने एसुरेन्स गरेर हामी चाहिँ कर वसुली प्रक्रियामा अगाडि बढ्ने हाम्रो लक्ष्य छ।
यो वर्षलाई करको प्रमुखतामा यसलाई राखिएको छ। कतिपय कर नतिर्ने करदाता पनि हुनुहुन्छ, उहाँहरूलाई करको दायरामा ल्याउनुको लागि विगत लामो समयदेखि घरबार कर अथवा चाहिँ व्यवसाय कर नतिर्नेहरूलाई त्यो करको दायरामा ल्याउनुको लागि के छ, उहाँहरूलाई आकर्षण गर्नको लागि योजना?
अब यो कर चाहिँ कस्तो भने हामीले अलिकति पनिसिङ गर्ने स्ट्राटेजीबाट जानुभन्दा अलिकति उनीहरूलाई मैले कर तिर्नुपर्छ, यो कर तिर्ने भनेको मेरै कम्युनिटीको डेभलपमेन्टको लागि हो भन्ने चाहिँ भावना जागृत गरेर बढाउन सक्यो भने यो चाहिँ अलिक फ्रुटफुल हुने रहेछ। हामी त्यो करदाताहरूको डेटा पनि हामीले अद्यावधिक गर्ने चरणमै छौँ। अहिले हाम्रो सिटी प्लानिङ कमिसनले ठुलो मास प्रोजेक्ट गर्दैछ, यो हाउसहोल्डहरूको डेटा कलेक्सन र भइरहेको डेटा अपडेट गर्ने, को को हाउसहोल्डहरू कति कति ट्याक्स पेयरहरू छन् त्यो डेटा अद्यावधिक भइसकेपछि अनि हामीले हाउसहोल्डमै गएर उनीहरूलाई तिम्रो ट्याक्स यति छ, तिमीले यति ट्याक्स तिर्नुपर्छ भनेर हामी हाउसहोल्डमै दिन सक्ने अवस्था हुन्छ। त्यो भइसकेपछि हामी ट्याक्स तिरेन भने उसलाई पनिस पनि गर्ने अवस्था भयो। र अहिलेको अवस्था भनेको अलिकति इनिसियल अवस्थामा छौँ हामी। यो स्थानीय निकायबाट स्थानीय तहमा हामी चाहिँ जम्प गरेका छौँ। केही करका दरहरू परिवर्तन भइरहेका छन्। गत वर्षको भन्दा करको कुनै दरमा बढाएको छ, कुनै दरमा घटाएको छ। त्यो विषयमा पहिलो स्टेपमा हामी चाहिँ जनताहरूलाई करको बारेमा सुसूचित नै गराउने र भोलिन्टियरले उनीहरूले कर तिर्न अभिप्रेरित गर्ने, त्यो हिसाबमा हामी अगाडि बढेका छौँ।
विगतको वर्ष हेर्ने हो भने यो वर्षको 2 महिनामा, पछिल्लो 2 महिनामा 70% सङ्कलन वृद्धि भएको छ, कारण के?
विभिन्न कारणहरू छन्। हामीले अहिले यो वर्ष जस्तो नेपाल सरकारले घरबहाल कर स्थानीय तहलाई दियो। स्थानीय तह हामी काठमाडौँ महानगरपालिकाले भइरहेको 12% करलाई घटाएर हामीले 10% बनाएका छौँ। र त्यसको सँगसँगै जति पनि यो ट्याक्स पेयरहरू छन्, जस्तो उद्योग व्यवसायहरू गरेका छन्, उनीहरूको चाहिँ कर चुक्ता लिनको लागि घरबहाल कर अनिवार्य छ। अथवा कसै कतै लोन लिन पर्यो, अब हाम्रो चाहिँ निर्माण सम्पन्न लिन पर्यो, विभिन्न चाहिँ जे काम गर्छौँ हामी त्यसको लागि कुनै डकुमेन्ट सब्मिट गर्छौँ भने त्यसको लागि घरबहाल कर अनिवार्य देखिएको छ अहिले। त्यसको लागि पनि गत वर्षमा नतिरेर बसिरहेका करदाताहरूको पनि केही अंश चाहिँ यो वर्ष आएको छ। त्यसले गर्दाखेरि अलिकति ट्याक्स बढेको देख्छौँ हामी। र अर्को भनेको हामीले जस्तो घर जग्गा कर लगाउँथ्यौँ पहिला, अहिले चाहिँ हामी सम्पत्ति करमा जम्प गरेका छौँ। अलिकति पोलिसीगत चेन्ज भएको छ।
जस्तै अहिले धेरै महानगरवासीहरूले करमा जान इच्छुक पनि हुनुहुन्छ कतिपय नागरिकहरू, तर त्यो करको दायरा अथवा मूल्याङ्कन त्यो रेट तोक्ने काम पनि यहाँहरूले गर्नुभयो। त्यसको चाहिँ के कुन आधारमा त यहाँहरूले गर्नुहुन्छ?
जस्तो हामीले गत वर्षसम्म हामी घर जग्गा करमा थियौँ, यो वर्ष सम्पत्ति करमा हामीले फड्को मारेका छौँ। यो स्थानीय सरकार सञ्चालन ऐनले पनि कम्पल्सन गरेको छ कि अबका स्थानीय तहहरू सम्पत्ति करमा जानुपर्छ भन्ने व्यवस्था गरेको अनुसार हामी यो 75 साउनबाट हामी सम्पत्ति करमा गयौँ। र सम्पत्ति करमा जाँदाखेरि तपाईँको कस्तो भने गत वर्ष मानव एउटा कुनै हाउस होल्डले 2 रोपनी जग्गा लिएको थियो, बिचमा सानो 4 आना जग्गा 4 आनामा घर बनाएको थियो उसले थियो भने हामी त्यसलाई एउटा किसिमबाट ट्रिट गर्थ्यौँ। र अहिले हामीले चाहिँ अलिकति यसलाई वैज्ञानिक अलिक प्रोग्रेसिभ ट्याक्स सिस्टम भन्छौँ। अब ट्याक्स सिस्टम प्रायः चाहिँ हामी ट्याक्स कसरी निर्धारण गर्छौँ भन्दा तिनवटा किसिमबाट हामी ट्याक्स निर्धारण गर्छौँ। यो युनिभर्सल्ली यो ग्लोबल्ली भएको सिस्टम हो ट्याक्स सम्बन्धी। जस्तो प्रोग्रेसिभ ट्याक्स सिस्टम भन्छौँ हामी, रिग्रेसिभ ट्याक्स सिस्टम भन्छौँ र फ्ल्याट सिस्टम, तिनवटा सिस्टमबाट हामी ट्याक्स डिटर्माइन गर्न सक्छौँ। र हामीले अहिले लगाएको चाहिँ सम्पत्ति कर भनेको अलिकति वैज्ञानिक होइन, यो चाहिँ अलिकति प्रोग्रेसिभ छ। जसले बढी सेवा सुविधाहरू लिएको हुन्छ उसले बढी ट्याक्स तिर्नुपर्छ र जसले कम इन्कम छ त्यसले कम ट्याक्स तिर्नुपर्छ। त्यो आधारमा हामीले सेवाग्राहीलाई अथवा यहाँको चाहिँ नगरवासीहरूले जति हामीबाट बढी सेवा लिएको छन् उनीहरूलाई बढी ट्याक्स तिर्ने, जति उसले सम्पत्ति अकुपाई गरेर बसेको छ त्यसको आधारमा उसलाई बढी ट्याक्स लगाउने र जसले बढी ओपन स्पेस राखिदिएको छ आफ्नो जग्गामा, घर सानो बनाएको छ, ओपन स्पेस राखेको छ, उसलाई कम ट्याक्स लिने, किनभने त्यसले चाहिँ पर्यावरणीय दृष्टिकोणबाट त्यहाँ ओपन स्पेसको हिसाबबाट पनि त्यसले चाहिँ फाइदा गरिरहेको हुन्छ। र जसले बाइलज अनुसार चाहिने चाहिँ ओपन स्पेस छोडेर अरू सबै युज गरेको छ, हाइराइज बिल्डिङ बनाएको छ भने त उसले डेफिनेटली महानगरबाट बढी सेवा लियो, बढी बिजनेस एक्टिभिटी गरिरहेको हुन्छ, त्यसलाई चाहिँ बढी ट्याक्स लगाउने। त्यसले गर्दा गत वर्ष लगाएको ट्याक्सभन्दा कुनै हाउस होल्डले चाहिँ अलिकति बढी पनि तिरेको छ र कुनै हाउस होल्डले चाहिँ कम तिरेको छ, अलिकति डिस्क्रिमिनेसन देखिएको छ। तर यो अल्टिमेटली यसको चाहिँ इम्प्याक्ट भनेको अन्ततोगत्वा केही वर्षपछि चाहिँ एउटा वैज्ञानिक हिसाबबाट एउटा सस्टेन ट्याक्स सिस्टममा परिणत हुन्छ।
अहिले पछिल्लो समय के चर्चा परिचर्चा भएको छ भने स्थानीय सरकार बनिसकेपछि स्थानीय तहले जनतासँग कर बढी असुलियो, जे मन लाग्यो त्यही ठाउँमा कर असुलिरहेको छ भन्ने आरोप लगाइरहेको छ। काठमाडौँ महानगरपालिकाको हकमा के छ?
त्यो बाहिर अरू स्थानीय तहहरूमा सुनियो, विभिन्न व्यवसाय सानो व्यवसाय गर्नेलाई पनि ट्याक्स बढी तिर्नु पर्यो। अब सोसल मिडियाहरूमा पनि त्यसको चाहिँ कमेन्टहरू आए। तर काठमाडौँ महानगरपालिकाको हकमा त्यस्तो चाहिँ प्रकारको आक्षेपहरू आएको हामीले पाएको छैनौँ। किनभने हामीले पहिलादेखि नै यो ट्याक्स सिस्टम चेन्ज गर्दाखेरि हामी सम्पत्ति करमा जाँदा अथवा अरू कुनै व्यवसाय करको ट्याक्स चेन्ज गर्दाखेरि हामीले यो हाम्रो राजस्व परामर्श समिति छ, त्यसपछि अरू चाहिँ विभिन्न स्टेक होल्डरहरू छन्, त्यसो चाहिँ हामी 2-3 महिना म्यासिभ रूपमा एकदम इनडेप्थ स्टडी गरेर अनि हामीले ट्याक्सका रेटहरू चेन्ज गरेका छौँ। त्यसले गर्दा काठमाडौँ महानगरपालिकामा खासै त्यस्तो कमेन्ट आएको अवस्था पाएको छैनौँ हामीले।
त्यसै अहिले स्थानीय तह भइसके पछाडि, स्थानीय सरकार बनिसके पछाडि कर असुली हुनुको कारण भनेको हिजो अर्थ मन्त्रालय मातहतको आन्तरिक राजस्व विभागले लिइरहेको कर काठमाडौँ महानगरपालिकामा आयो, त्यसकारण यो 2 महिनामा 70% वृद्धि गर्न सक्यो भन्यो भने के हुन्छ?
घरबहाल करको हिसाबमा नेपाल सरकारले लिइरहेको संविधानमै व्यवस्था गर्यो कि अब स्थानीय तहलाई घरबहाल दिने भन्ने चाहिँ व्यवस्था गर्यो, त्यसले चाहिँ केही वेटेज पाएको छ। जस्तो गत वर्ष हामीले 25-26 करोड घरबहाल कर उठाएको थियौँ र यो वर्ष हाम्रो टार्गेट भनेको 2 अरब छ। त्यो हिसाबले चाहिँ घरबहाल करको हिसाबमा बढ्ने भयो र अरू ट्याक्स भनेको हाम्रो आफ्नै इन्टरनल क्यापासिटी डेभलपमेन्टको कुरा हुनसक्छ, पिपुलहरूलाई ओरिएन्टेसन गर्ने कुराहरू हुनसक्छ, उनीहरूलाई एसुरेन्स गर्ने कुराहरू हुनसक्छ र जनताले हामीले दिएको कर चाहिँ सही सही रूपमा काठमाडौँ महानगरपालिकाले प्रयोग गर्छ भन्ने एसुरेन्स पाएर नै यो चाहिँ ट्याक्स बढेको हो।
जस्तै कतिपय महानगरपालिकाभित्र पुराना घरहरू धेरै छन्, कर नतिरेको अवस्था पनि छन्, तर उनीहरू अब कर तिर्नुपर्छ, स्थानीय सरकार बनिसक्यो त कर तिर्न चाहन्छु, तर त्यसका विभिन्न बाध्यताहरू छन्, पुरानो दशौँ वर्षसम्म तिरेको छैन, कसरी तिर्ने भन्ने कति अन्यलता पनि भएको सुनिन्छ। त्यो उहाँहरूले चाहिँ कसरी त्यो करको दायरामा आउनुहुन्छ त?
अब यही कुरामा म जान चाहन्छु। जस्तो अब हामी यो वर्ष कर वर्षको रूपमा काठमाडौँ महानगरपालिकाले यसलाई अङ्गीकार गरेको छ र हामीले विभिन्न ब्रोसेरहरू डेभलप गरेका छौँ अनि करदातालाई सूचित हुने किसिमको चाहिँ जिङ्गलहरू हामीले बनाइरहेको छौँ। कुन कर तिर्दाखेरि के के कुराहरू चाहिन्छ, कुन कर चाहिँ हामी कहिलेदेखिको चाहिँ स्ल्याबमा हामी तिर्छौँ भन्ने कुराहरू सूचित गर्नलाई हामीले यो कार्तिकपछि तिहारपछि म्यासिभ रूपमा हामी चाहिँ पिपुलहरूको डोर टु डोरमा जाने, नभए पनि डोरमा जान नसके पनि सर्टेन स्टपमा बसेर, सर्टेन स्टेसनमा बसेर उनीहरूलाई कमनली उनीहरूलाई ओरिएन्टेसन गर्ने म्यासिभमा गएका छौँ। र तपाईँले भन्नुभएको जुन पुरानो व्यवसाय, पुरानो हाउसहोल्डहरू छन्, व्यवसायीहरू छन्, उनीहरूले जो जसले कर तिरेको छैन त्यो पनि हामीले पहिला नतिरेको करहरू पहिलेकै हिसाबमा लिने र यो वर्ष मात्रै हामीले चाहिँ नयाँ कर सिस्टमबाट लिने, ताकि अहिले चेन्ज भएको करमा बढी भार नपरोस्। हामीले पहिला जे कर निर्धारण गरेका थियौँ, जुन सिस्टमबाट कर लिन्थ्यौँ, त्यही सिस्टमबाटै कर लिने हामीले चाहिँ सुरुवात गरेका छौँ।
आकर्षण गर्ने तयारी योजना चाहिँ यहाँहरूको छ?
छ।
कतिपय आउनै चाहनुहुन्न महानगरपालिकामा करको दायरामा, किन होला?
अलिकति यसमा चाहिँ करदाताहरू आफै पनि सूचित हुनुपर्छ। जस्तो मैले एउटा यो कर सम्बन्धी लास्ट इयरमा एउटा स्टडी गरेको थिएँ, कसले काठमाडौँ महानगरपालिकामा भएका पिपुलहरूले कति कर तिर्छन् त भनेर एउटा स्टडी गर्दा के पाइयो भने, जस्तो 19 वटामा बस्ने एउटा सेवाग्राहीले, 19 वटामा बस्ने एउटा जनताले जम्मा वर्षको 138 रुपियाँ तिर्दो रहेछ कर। सबैभन्दा कम कर तिर्ने महानगरपालिका क्यापिटल सिटीमा बस्ने मान्छेले जम्मा 138 रुपियाँ वर्षभरिमा कर तिर्छ। त्यस्तै 11 वटामा बस्ने एउटा चाहिँ पिपुलले, एउटा जनताले पर हेड उसले चाहिँ 9,857 रुपियाँ तिर्दो रहेछ। किनभने त्यो अलिकति बिजनेस एरिया पनि छ, त्यो पर हेड निकाल्दाखेरि त्यो हिसाबले चाहिँ आएको छ। त्यो भएर मैले भनेको त्यो जुन कोर सिटीमा छ, हामी काठमाडौँ महानगरपालिकामा बसेका छौँ, विदेशमा हेऱ्यो भने क्यापिटल सिटीमा मान्छे बस्नै चाहँदैन, किनभने हाई ट्याक्स छ होइन, कन्ट्री साइडतिर जान्छ, अलि चाहिँ यङ छ, इनर्जेटिक छ, काम गर्न सक्छ भने ऊ चाहिँ क्यापिटल सिटीमा बस्छ, नभए ऊ चाहिँ कन्ट्री साइडमा गएर अलि बुढेसकालमा बाहिरतिर बस्ने प्रचलन हामी बाहिर पनि देखेका छौँ। बिस्तारै त्यो ट्रेन्ड नेपालमा काठमाडौँमा पनि बनाउनुपर्छ, किनभने जसले काम गर्न सक्छ, जसले सिटीलाई बढी बेनिफिट दिन सक्छ, जसले अर्निङ क्यापासिटी बढी छ, ऊ चाहिँ क्यापिटल सिटीमा बस्ने हो।
नेपालको अहिलेको अवस्था हेर्ने हो भने हिजोदेखिको अवस्थामा परम्परागत रूपमा बसिरहेको अवस्थामा यहाँहरूले बनाएको योजना अनुसार सम्भावना छ?
होइन, यो जनतालाई यहीँ बसिरहेको छ मान्छे, उनीहरूलाई बाहिर जा भन्ने होइन कि जस्तो हामीले त्यो किसिमको ट्याक्स सिस्टम बनायो भने अटोमेटिकली मान्छेहरू मलाई कहाँ बस्दा ठिक छ त, मैले यहाँ बस्यो भने यो यो काम गर्नुपर्छ, मेरो चाहिँ डेली लाइफ यसरी सञ्चालन गर्नुपर्छ, मैले यति ट्याक्स तिर्नुपर्छ, त्योभन्दा म यता गएँ भने मलाई त्यो फाइदा हुन्छ भनेर मान्छे आफैले क्यालकुलेसन गर्छ। त्यो भनेको एक दिनमै, एक रातमै, एक वर्षमै हुने कुरा होइन, यसले लङ टर्म इफेक्ट पार्छ। अनि मान्छेहरू बिस्तारै त्यो चाहिँ सिटीको इकोनोमिक चेन्जेसहरू त्यसरी आउने हो।
त्यो चाहिँ विकसित देशहरूमा हेर्ने हो भने यहाँले भनेअनुसार नै सिटीमा बस्ने एउटा नागरिकले कर तिर्ने, उसका चाहिँ रोजगारका स्रोतहरूदेखि उसका इन्कमका कुराहरू जे जस्तो छ र राज्यले पनि त्यही अनुसारका सेवा सुविधाहरू दिइरहेको हुन्छ। नेपालको सन्दर्भमा काठमाडौँ महानगरपालिकाको हकमा भन्ने भने काठमाडौँ महानगरपालिका र छेउको नगरपालिकामा जाने बित्तिकै समस्या छ। त्यो समस्या समाधान गर्नको लागि हुन त महानगरपालिकाले अहिले उपत्यकालाई एउटा सिङ्गो ढङ्गले लैजानुपर्छ भनेर अगाडि बढेको अवस्था छ। यो अवस्थाले कति वर्षसम्ममा यहाँहरूले परिकल्पना गरे अनुसार अथवा चाहिँ हामीले विकसित देशहरूमा हेरे अनुसार कति योजनाहरू सफल बनाउन सक्लाौँ त?
अब यस्तो यो चेन्ज हुने भनेको त 5-10 वर्षमै हो, धेरै टाइम त लाग्दैन। तर हामीले राम्रो पोलिसी गर्न ल्याउन सक्यौँ र त्यसको सँगसँगै सपोर्ट चाहिँ सेन्ट्रल लेभलबाट पनि हुन सक्यो। कमनली इफोर्ट सबैको उत्तिकै भयो भने यो कम्युनिटी चेन्ज हुनलाई टाइम लाग्दैन। बिस्तारै हामीले चेन्ज गरेको कुराहरू जनताले पनि एडप्ट गर्नु पर्यो र उनीहरूले पनि त्यो हिसाबले मैले चाहिँ यति कन्ट्रिब्युसन गर्नुपर्छ सिटीलाई, मैले यो काम गरेँ भने मैले बढी रेभेन्यू जेनेरेट, आफ्नो चाहिँ इन्कम सोर्स जेनेरेट गर्न सक्छु भन्ने किसिमले त्यो बिस्तारै हुने कुरा हो। अब यसलाई चाहिँ हामीले ठ्याक्कै यो गर्छौँ भनेर चाहिँ भन्न सक्ने अवस्था चाहिँ छैन। तर हामी क्यापिटल सिटीमा बस्ने जुन चाहिँ पोलिसी मेकरहरू छौँ, हामीले चाहिँ के सोच्नुपर्छ भने आगामी दिनमा काठमाडौँ महानगरपालिका भनेको नेपालको क्यापिटल सिटी हो। अब यहाँ जस्तो अब अहिले हामी चाहिँ रात्रि बसको कुरा गरेका छौँ, किन रात्रि बस चाहिएको छ? अब जस्तो हामीले चाहिँ साझा बसलाई हामीले चाहिँ दसौँ करोड 15 करोड हामीले डोनेसन गरेका छौँ। किन डोनेसन गरेका छौँ? त्यसको त राम्रो रोड बन्थ्यो, यहाँ खाल्डाखुल्ली भनेर चाहिँ विभिन्न ठाउँबाट चाहिँ आक्षेप आइरहेको अवस्था छ। इभन हामीले सबै काम हामीले चाहिँ सडकको काम हामी गर्दैनौँ, तैपनि त्यसरी हामीले रात्रि बस चलाउने, यहाँको चाहिँ सिटी मोबिलिटी राम्रो भयो भने त डेफिनेटली त्यसको चाहिँ इकोनोमिक एक्टिभिटी त बढ्छ, अल्टिमेटली ट्याक्स पेयरहरू बढ्छन् र सिटीको चाहिँ मोबिलिटी पनि राम्रो हुन्छ, काठमाडौँ महानगरपालिका पनि राम्रो रेभेन्यू जेनेरेट गर्छ भन्ने हिसाबले नै हामीले डोनेट गरेका हौँ। त्यो भएर यो इकोनोमिक चेन्ज भनेको हरेक कुराले फरक पार्छ। एउटा कफी सपले राम्रो कफी बनायो, त्यहाँको चाहिँ कस्टमरहरूलाई चाहिँ सन्तुष्टि बनायो र उसले आफ्ना ग्राहकहरूलाई चाहिँ धेरै आकर्षण गर्यो भने त्यसको इम्प्याक्ट भनेको नेसनल जिडिपीसम्म पुग्छ, सर्टेन 0.0000.1सम्म जाला, किनभने त्यहाँबाट रेभेन्यू जेनेरेट गर्छ, पिपलहरू सन्तुष्टि हुन्छन्, त्यहाँ राम्रो सर्भिस पाएको हुन्छ होइन, त्यसले चाहिँ ट्याक्स तिर्छ। त्यो किसिमबाट हामीले सोच्यौँ भने डेफिनेटली महानगरपालिका समृद्ध हुन्छ।
जस्तो यहाँहरूले बनाएको योजना दूरदर्शी ढङ्गले सोच्नु भएको छ, तर त्यो दूरदर्शी ढङ्गले सोचिएको योजनामा अहिले पछिल्लो समय हेर्ने भने सरोकारवाला निकायबाटै समन्वय भएको पाइँदैन। यो अवस्थामा महानगरपालिकाले दूरदर्शी रूपले सोचेका योजनाहरू सफल बनाउन त गाह्रो होला नि त, समस्या होला नि।
गाह्रो छ। हेर्नुहोस्, यो ट्याक्स जनतालाई कर तिर्न अभिप्रेरित गर्ने काम भनेको आफैमा गाह्रो काम हो, किनभने उनीहरूले कमाएको पैसाबाट हामीले केही पैसा सापट्टि लिएर खोसेर लिनुपर्ने अवस्था हो यो कर लिने भनेको। अब यसमा काठमाडौँ महानगरपालिकाको मुख्य करको स्रोत भनेको जस्तो हामीले यो वर्षको हामीले करको प्रक्षेपण हेर्ने हो भने लगभग 62% हामीले आफै हामी सोर्स गर्छौँ भनेर हामीले प्रक्षेपण गरेका छौँ र 38% मात्रै नेपाल सरकार अथवा अन्य निकायहरूबाट आउँछ भन्ने हाम्रो प्रक्षेपण छ। लगभग हामीले 13 अरब 4 करोड रुपियाँ हाम्रो चाहिँ यो वर्षको अनुमानित छ। अब त्यसमा यो वर्षको अहिलेसम्मको ट्रेन्ड हेर्ने, जस्तो हामी चाहिँ मेजर कर भनेको जस्तो सम्पत्ति कर भन्छौँ, घरबहाल कर भन्छौँ होइन, व्यवसाय कर भन्छौँ, त्यस्तै विज्ञापन कर छ। यी करहरूमा हामीले जति पनि बिजनेसहरू गरेर बसेको छन्, सेवाग्राहीहरू हुनुहुन्छ, हाउसहोल्डहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले तपाईँले यो बापत यो कर तिर्ने हो, यो कर तिरेपछि तपाईँलाई यो फाइदा हुन्छ, यो बेनिफिट हुन्छ, तपाईँलाई यो पाउनुहुन्छ भनेर हामीले उनीहरूलाई सूचित गर्न सक्यो भने त कर तिर्न कसैले पनि डिनाइ गर्दैन, किनभने कर भनेको उसले सबै कमाएको पैसा तिर्ने त होइन, त्यसको केही पर्सेन्ट केही लाभांश मात्रै तिर्ने हो। त्यो भएर यो हिसाबबाट हामी जानुपर्छ। र अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि हामीले जति एचिभ गरेका छौँ यो 3 महिना, अहिलेको 3 महिनामा जति एचिभ गरेका छौँ, यो अनुसार हामीले लक्ष्य गरेको लगभग 13 अरब रुपियाँमा 8 अरब जति हामीले उठाउनुपर्छ। त्यो 8 अरब हामी चाहिँ सजिलै उठाउँछौँ जस्तो लाग्छ र हामीले यो लक्ष्य चाहिँ सजिलै हासिल गर्छौँ। र यो काठमाडौँ महानगरपालिकाले जुन एउटा नीति ल्याएको छ, यो कर वर्षको रूपमा अगाडि बढाउने भन्ने नीति ल्याएको छ, त्यसलाई हामीले सफल पार्छौँ भन्ने हाम्रो राजस्व विभागको ठम्याइ छ।
धेरै महानगरवासीहरूको मनमा एउटा कुरा चिसो छ, किन तिर्ने महानगरपालिकालाई कर, के पाउँछौँ भन्ने खालको अहिलेसम्म पनि विद्यमान छ। त्यो तोड्न नसकेसम्म कर वर्ष मनाइरहँदाखेरि हामीले जुन उद्देश्य लिएका छौँ त्यो हासिल गर्न सहज होला?
यो अलिकति अहिले ट्रान्जिसनल फेजबाट हामी चाहिँ जम्प गर्दैछौँ, अगाडि बढ्दैछौँ। यो अवस्थामा के देखियो भने जुन सङ्घीय संरचना अनुसार स्थानीय तहलाई जति अधिकार आए ती अधिकार आफैमा पूर्ण छन् र केही अधिकारहरू अझ जस्तो हामी देख्छौँ सडकको, पानीको, बत्तीको होइन, अब यी यावत कुराहरू चाहिँ हामीले काठमाडौँ महानगरपालिका अथवा स्थानीय तह आफैले गर्न सक्दैन। जस्तो काठमाडौँ एरियाभित्र, काठमाडौँ महानगरपालिका एरियाभित्र जति पनि जस्तो बिजुलीको समस्या छ, तारहरू लतेरेका छन्, सडकमा खाल्डाखुल्टी परेका छन्, पानी राम्रोसँग पाएको छैन, यो काठमाडौँ महानगरपालिका एक्लैले सम्पन्न गर्न सक्दैन। त्यो भएर जनतालाई के परेको छ भने कुनै समस्या पर्यो, ए हामी काठमाडौँ महानगरपालिकामा बस्ने, काठमाडौँ महानगरपालिकाले केही गरेन भनेर हामीतिर चाहिँ आक्षेप आउने, तर त्यो खास गर्ने निकाय भनेको अर्कै निकाय भइरहेको छ, नेपाल सरकारको कुनै विभागहरूले त्यो काम गरिरहेको छ। अब यसमा राम्रो समन्वय हुन नसकेको त्यो यथार्थ हो। त्यसलाई हामीले जति उनीहरूसँग समन्वय गरेर सके त काठमाडौँ महानगरपालिका एज अ क्यापिटल सिटीको हिसाबमा ती सबै सेवाहरू हामीले आफैले लिने र हामी आफैले जनतालाई सेवा प्रवाह गर्न सक्यौँ भने अलिकति हामीलाई आएको आक्षेप पनि हामीले सहन सजिलो होला।
तर हामीलाई जनताले हामीलाई देखाउने र तर त्यो काम चाहिँ हाम्रो ड्युटीभित्र नपर्ने अरूले गर्ने गर्दाखेरि अनि त्यसले गर्दाखेरि हामी किन ट्याक्स तिर्ने, ट्याक्स तिर्यो भने हामीले चाहिँ दिएको ट्याक्स त सही रूपमा सदुपयोग भएको छैन भन्ने कुराहरू जनताको सोचाइ हुनु स्वाभाविकै हो। तर यो बिस्तारै यो कुराहरू क्लियर हुँदै जान्छ भन्ने
त्यस्तै लामो समयदेखि हेर्ने भने खानेपानीको उपभोक्ताले खानेपानी संस्थानलाई पैसा तिर्छ, त्यसको 50% ढल बापत महानगरपालिकाले ढल बनाउँछ, तर त्यसको पैसा चाहिँ खानेपानीले लिन्छ, ढल बनाउने काम महानगरपालिकाले गर्छ। त्यो उपभोक्ता अथवा त्यो नागरिकले मैले ढलको पैसा तिरेको छु तर मेरो ढल व्यवस्थापन महानगरपालिका गर्दैछ अथवा खानेपानीले गर्दैछ भन्ने इच्छा राख्छ, तर त्यो चाहिँ उसको चाहिँ सहज रूपमा पाएको हुँदैन। त्यो कारणले गर्दा पनि हामी सानो सानो कुराले गर्दा पनि महानगरपालिकाभित्र राजस्व तिर्छु, मैले तिर्नुपर्छ, म असल नागरिक हुँ भन्ने मान्छे पनि नतिर्ने अवस्था आएको त हो नि।
हो, एकदम एक्ज्याक्टली यही कुराले गर्दाखेरि अहिले जति हामीले चाहिँ कम्युनिकेट गर्न सक्छौँ, जति कोअर्डिनेसन गर्न सक्छौँ, त्यति नै जनताहरू पनि सेटिस्फाई हुन्छन्, उनीहरू पनि खुसी हुन्छन्। घरमा सरर पानी आयो भने ए नगरपालिकाले पानी पठायो भन्ने हुन्छ नि त, तर हामीले त्यो पानीको सेवा दिइरहेको छैनौँ, होइन? बाटोमा खाल्डाखुल्ली छ, अब हाम्रो चाहिँ क्याचमेन्ट एरिया भनेको 4 मिटरभन्दा सानो रोड मात्रै हो, हामीले ठुला रोड बनाउँदैनौँ। अब ठुला रोडमा खाल्डाखुल्ली पऱ्यो भने ए महानगरपालिकाले के हेरेको छ, यहाँको चाहिँ म्यानेजमेन्टले के हेरेको छ, जम्मै त्यहाँ धुलो उडाएको छ भन्ने हुन्छ। त्यो हामीले गर्न सकेको अवस्था छैन। अब चाहिँ अरू कुराहरू पनि त्यस्तै विभिन्न कुराहरू छन्। अब यसलाई जसरी हामी एकीकृत रूपमा चाहिँ जान सक्दैनौँ। अब यो चाहिँ अलि नेसनल लेभलबाटै सोच्नुपर्ने अवस्था पनि छ, किनभने एज अ क्यापिटल सिटीको लागि उसले जति पनि जनतालाई दिने युटिलिटिजहरू छन् त्यो चाहिँ उसैलाई जिम्मा दियो भने त्यो सक्षम पनि छ, सेवा प्रवाह गर्न पनि सक्छ। कतिपय स्ट्रेन्थहरू नेपाल सरकारसँग नभएका चाहिँ रिसोर्सहरू हामीसँग छन्, ती हामी सजिलै गर्न सक्छौँ। अब काम गर्दाखेरि केही हडलहरू, केही अब्सट्याकलहरू आउँछन्, त्यो जहाँ पनि आउँछन्। जस्तो हुनसक्छ हाम्रो चाहिँ कर्मचारी व्यवस्थापनले पनि केही समस्या ल्याएको छ। अहिले नेपाल सरकारले कर्मचारी समायोजनको कुरा छ, अब त्यसमा पहिलाको अवस्थाभन्दा अहिलेको अवस्थामा चाहिँ नेपाल सरकारबाट विशिष्ट श्रेणीको अधिकृत हामी कहाँ चाहिँ कर्मचारी प्रमुख भएर आउनुभएको छ। अब यसलाई कसरी हामी चाहिँ भइरहेका कर्मचारी, नेपाल सरकारबाट आउने कर्मचारी र स्थानीय तहमा भइरहेका कर्मचारीहरूलाई कसरी कोअर्डिनेसन गरेर एउटै बास्केटमा राखेर एउटै टिमवर्कबाट अगाडि जाने मुख्य समस्या त्यहाँ देखिएको छ। अब यो जति पनि सेवा दिने भनेको कुरा हामी चाहिँ सेवा प्रदायक संस्था हो, हामीले कुनै प्रफिट कमाउनलाई हामी काम गरिरहेका छैनौँ, हामी त जनतालाई सेवा दिने हो र सेवा बेसिकल्ली दिने भनेको कर्मचारीले नै हो। जति पनि हामी सेवा दिन्छौँ, यदि कर्मचारी सन्तुष्टि भएन भने, होइन, अफिस आउँदाखेरि ऊ चाहिँ सन्तुष्टि भएर अफिस आएन, उसले चाहिँ अफिसमा राम्रो वर्किङ इन्भाइरोमेन्ट पाएन, होइन, त्यहाँबाट चाहिँ उसको कलिग सबअर्डिनेट जुनियर्सहरूबाट राम्रो सहयोग पाएन भने डेफिनेटली उसले कसरी काम गर्छ, होइन? त्यो भएर यो पहिला चाहिँ कार्य वातावरण, अफिसको कार्य वातावरण नै हामीले राम्रो बनाउन सक्यौँ र चाहिँ कर्मचारीहरूलाई अलिकति उत्प्रेरित गर्न सक्यौँ भने डेफिनेटली उसले त राम्रो काम गरिदिइहाल्छ, होइन? जति राम्रो काम दिन्छ त्यति नै हामीले हाई ट्याक्स लिन्छौँ, किनभने जनता सेटिस्फाई हुन्छ, सेवाग्राही सेटिस्फाई हुन्छ, उसले कर तिर्छ, कर तिरेपछि हामीले बढी पैसा कमाइरहेको हुन्छौँ, त्यो पैसा फेरि हामी चाहिँ डेभलपमेन्टमै खर्च गर्ने हो। केही पर्पसन चाहिँ कर्मचारीको लागि पनि इन्सेन्टिभको रूपमा जाला, त्यसपछि फेरि कर्मचारी सन्तुष्ट हुन्छ, यो चाहिँ साइकलको रूपमा जान्छ। त्यही भएर हामीले जति हामी चाहिँ हाम्रो इम्प्लोइहरूलाई मोटिभेट गर्न सक्छौँ, उत्प्रेरित गर्न सक्छौँ, उनीहरूलाई इन्भल्भ गराउन सक्छौँ, टिमवर्कमा काम गर्न सक्छौँ, त्यही नै हामी चाहिँ राम्रो सेवा दिन सक्छौँ, गुणस्तर सेवा दिन सक्छौँ। त्यही नै छ समस्या।
हामीले यति कुराकानी गरिरहँदाखेरि महानगरवासीले तिरेको कर महानगरकै विकासका लागि हो, यसमा दुई मात्रै भएन। तर महानगरवासीलाई कर तिर्नुपर्छ, अब तिर्छु बनाउनको लागि, उहाँहरूलाई त्यो मानसिकता परिवर्तन गर्नको लागि एकै शब्दमा भन्नुहोस् न, के का लागि महानगरवासीले कर तिर्ने?
हामी महानगरवासीले दिएको कर चाहिँ हामी पारदर्शी रूपमा खर्च गर्छौँ। हामीले गरेको खर्च, हामीले गरेको इन्कम हामी पारदर्शी रूपमा हाम्रो वेबसाइटमा महिना महिनामा हामी राख्छौँ। अब हाई लेभलको चाहिँ म्यानेजमेन्टबाट त्यसलाई चाहिँ महानगरको जुन एउटा विभिन्न वेबाट उनीहरूकोसम्म पुग्ने किसिमको हामी वातावरण बनाउँछौँ। किनभने मैले तिरेको कर सही रूपमा सदुपयोग भएको छ भन्ने चाहिँ जनताले विश्वास गर्नु पर्यो, तब न उसले कर तिर्छ। त्यो किसिमको वातावरण हामीले क्रिएट गर्दैछौँ।
महानगरवासी ढुक्क भए हुन्छ,
वासी ढुक्क भए हुन्छ। तपाईँहरूले तिरेको कर हामी सही रूपमा सदुपयोग गर्छौँ र हामीले जति कर उठाउँछौँ त्यो कर भनेको तपाईँहरूकै लागि हो। फेरि
पारदर्शी ढङ्गले त्यसलाई व्यवस्थापन गर्छौँ। हस्, समय दिनुमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिकाको राजस्व असुलीका अवस्था, कर परिवर्तन भएका छन्। तपाईँ हामीले तिरेको कर महानगरपालिकाको विकासका लागि हो।
पारदर्शी ढङ्गले विकास निर्माण हुनुपर्छ र त्यो हामीले तिरेको करमा महानगरवासीले नै सेवा पाउनुपर्छ भन्ने कुरा यहाँले जानकारी पाइसक्नु भएको छ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।